आउनुहोस्, म तपाईँहरू सबैजनालाई आजको वचनमा म स्वागत गर्न चाहन्छु। अब हामी वचनमा प्रवेश गर्नेछौँ। आज हामी पेन्तिकोसको घटनापछि आएको परिवर्तनहरू के थियो त, संसारमा कस्तो किसिमको परिवर्तन आयो? जब पेन्तिकोसको घटना परमेश्वरले यो संसारमा घटाउनु भयो, त्यस पछाडि मण्डली इतिहासमा, व्यक्ति मानिसको जीवनमा, मण्डलीमा, परिवारमा अनि संसारमा, राष्ट्रमा कस्तो परिवर्तन आयो त? यो कुरालाई आज तपाईँ हामी प्रेरितको पुस्तकबाट आज परमेश्वरको वचन हामी हेर्न लागिरहेका छौँ। आउनुहोस्, म तपाईँहरूको बिचमा प्रेरित 2 अध्यायको 1 देखि 4 पदलाई म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यसको शीर्षक नै पेन्तिकोसमा पवित्र आत्माको आगमन भनेर लेखिएको छ। यहाँ यसरी लेखिएको छ, जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे। आमेन। वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। जुन घटना अहिले हामीले पढ्यौँ, जुन खण्ड मैले तपाईँहरूको बिचमा प्रेरित 2 अध्यायको 1 देखि 4 पद मैले पढेँ, यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि जुन घटना घटेको छ यहाँ पेन्तिकोसको दिनमा, यो एउटा अति नै महत्त्वपूर्ण घटना छ, जसले चाहिँ सम्पूर्ण मण्डली इतिहासलाई नै परिवर्तन गरेको छ। सम्पूर्ण मानिसहरूको सोचलाई, सम्पूर्ण मानिसहरूको जीवनलाई नै यो घटनाले परिवर्तन गरेको छ। जुन पेन्तिकोसको घटना थियो, त्यो परमेश्वरको शक्तिद्वारा भएको एउटा महान परिवर्तनको चाहिँ त्यो एउटा महत्त्वपूर्ण घटना हो, होइन? त्यो अति नै महत्त्वपूर्ण दिन थियो, जुन दिन परमेश्वरले उहाँले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा चाहिँ धरतीमा पठाउनु भयो मानिसहरूको बिचमा, त्यो अति नै महत्त्वपूर्ण कुरा छ। आज तपाईँ हामी पनि उहाँले आजभन्दा 2000 वर्ष अगाडि पेन्तिकोसको दिनमा घटाउनु भएको त्यो जुन घटना थियो, जुन पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, त्यो दिनदेखि आजको दिनसम्म संसारमा भएका जो जति पनि मण्डलीहरू छ, जतिजना तपाईँ हामी छौँ ख्रीष्टमा विश्वास गर्ने, उहाँको आत्माले तपाईँ हामीलाई भर्नुभएको छ। अनि उहाँको आत्माले नै तपाईँ हामीलाई शक्ति दिनुहुन्छ, उहाँको आत्माले नै तपाईँ हामीलाई सबै कुराहरूमा सहायता गर्नुहुन्छ। जुन पवित्र आत्मा आजभन्दा 2000 वर्ष अगाडि पेन्तिकोसको दिनमा उहाँ आउनुभयो, उहाँ त्यहाँबाट फेरि फर्केर उहाँ जानु भएन। उहाँ हामी मानिसहरूको बिचमा नै उहाँ बास गर्नुभयो, हामी मानिसहरूको बिचमा नै उहाँ रहनुभयो। अनि उहाँले मानिसहरूको बिचमा रहेर, मण्डलीमा रहेर, हामीमा रहेर चाहिँ उहाँले आज संसारमा परमेश्वरको काम उहाँले गरिरहनु भएको छ। जुन काम प्रभु येशू ख्रीष्टले 3.5 वर्षमा सिद्ध्याएर जानुभयो, त्यो कामलाई निरन्तरता दिने काम चाहिँ आजसम्म पवित्र आत्माले गरिरहनु भएको छ। अनि पवित्र आत्मा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि पेन्टिकोसको दिनमा चाहिँ आउनुभएको थियो। यो एउटा वास्तवमा जुन घटना अहिले हामीले पढ्यौँ, यहाँ एउटा आत्माको आत्मिक एउटा अनुभवको घटना तपाईँ हामी देख्दछौँ। तर वास्तवमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि पेन्टिकोसको घटना चाहिँ एउटा आत्मिक अनुभवको दिन मात्र होइन, त्यो एउटा आत्मिक रूपमा अनुभव गर्ने दिन मात्र होइन, होइन? यो केवल एउटा इतिहास मात्र पनि होइन, यो चाहिँ एउटा तपाईँ हामीले हेर्दछौँ भने मण्डलीको जन्म भएको दिन हो। आमेन। पेन्टिकोसको दिन चाहिँ मण्डलीको जन्म भएको दिन हो। अनि आत्मिक शक्ति चाहिँ आरम्भ भएको दिन हो। परमेश्वरको स्वर्गमा भएको जुन आत्मिक शक्ति थियो, त्यो आत्मिक शक्ति चाहिँ पवित्र आत्माद्वारा यो संसारमा भएको हामी मानिसहरूको जीवनमा भइकन, हामीमा भइकन उहाँले काम गर्नुभएको, मानिसहरूबाट सुरु गर्नुभएको त्यो एउटा महत्त्वपूर्ण दिन हो। अनि अर्को शब्दमा भन्ने हो भनेदेखि परमेश्वरको राज्य पृथ्वीमा प्रकट भएको महान दिन पनि हो। किनभने पुरानो करारमा तपाईँ हामीले हेर्दछौँ भने पवित्र आत्मा आउनुहुन्थ्यो, अभिषिक्त राजाहरूमा आउनुहुन्थ्यो, अगमवक्ताहरूमा आउनुहुन्थ्यो, होइन? त्यो पनि सधैँभरि उहाँ आउनुहुन्थेन, होइन? समयमा परमेश्वर उनीहरूको उहाँहरूमा आइकन उहाँहरूबाट परमेश्वर बोल्नुहुन्थ्यो, मार्गदर्शन दिनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि पुरानो करारमा हामीले हेर्दछौँ भने, पुरानो धर्मशास्त्रमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि राजाहरूले पनि सल्लाह खोज्नको निम्ति पुजारीहरूकोमा गएको छ, अगमवक्ताहरूको पासमा गएको तपाईँ हामी देख्दछौँ। तर जब पेन्टिकोसको घटना घट्यो, त्यो घटनाले चाहिँ हामी सम्पूर्ण मानव जातिको, सम्पूर्ण मण्डली इतिहासको नै एउटा रूपलाई परिवर्तन गरिदिएको छ। यस कारणले गर्दा त्यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। आज जुन कुरा तपाईँ हामी हेर्दैछौँ, तपाईँ हामीले हेर्दछौँ भनेदेखि येशू ख्रीष्टको पुनरुत्थानपछि चेलाहरूको जीवनमा जबसम्म उनीहरूले पवित्र आत्मा पाएका थिएनन्, त्यति बेलासम्म हामीले हेर्दछौँ भने चेलाहरू डराएका थिए, उनीहरू कमजोर थिए, उनीहरू बन्द ढोकामा चाहिँ लुकेर, ढोकाभित्र लुकेर बसेको तपाईँ हामी देख्दछौँ। तर जब पेन्तिकोसको दिन आयो, जब पेन्तिकोसको दिनमा पवित्र आत्मा उनीहरूको बिचमा आउनुभयो, उनीहरू संसार परिवर्तन गर्न सक्ने एउटा गवाही साक्षीको रूपमा उनीहरू खडा भए। परमेश्वरले उनीहरूको जीवनबाट त्यो शक्तिशाली काम गर्नुभयो। व्यक्तिहरू उनीहरू नै हुन्, ती चेलाहरू ढोकामा ढोका थुनेर लुकेर बस्ने, यहुदीहरूसँग लुकेर बस्ने, मानिसहरूसँग लुकेर बस्ने, तर ती चेलाहरू जब पवित्र आत्मा उनीहरूमा आउनुभयो, उनीहरूमा एउटा साहस आयो, उनीहरूमा त्यो शक्ति आयो, त्यो सामर्थ्य आयो, जुन शक्ति, जुन सामर्थ्य चाहिँ पुरानो करारमा अगमवक्ताहरूलाई उहाँले बार बेला बेलामा आएर दिनुहुन्थ्यो, होइन? अनि अगमवक्ताहरूद्वारा परमेश्वरले राष्ट्रहरूको बारेमा, राजाको बारेमा, पुजारीको बारेमा, मानिसहरूको बारेमा, इजरायलीहरूको बारेमा चाहिँ मार्गदर्शन दिनुहुन्थ्यो अनि बोल्नुहुन्थ्यो, चेतावनी दिनुहुन्थ्यो। तर आज हामीले त्यो कुरा पर्खिबस्नु पर्दैन, किनकि पवित्र आत्मा तपाईँ हाम्रो साथ हुनुहुन्छ। किनकि पेन्तिकोसको घटनाले चाहिँ पवित्र आत्मालाई हाम्रो जीवनमा सधैँभरि बास गर्न निम्ति परमेश्वरले यो धरतीमा पठाउनु भएको छ। त्यो घटनामा चाहिँ तपाईँ हामी यो कुरा देख्दछौँ। आज तपाईँ हामीले पवित्र आत्मा त त्यो समयमा मण्डलीमा आउनुभयो, 120 जना माथि आउनुभयो, होइन? अनि 120 जना माथि आउनुभयो, तर सबैजनाको जीवनमा तपाईँ हामीले बाइबलमा देख्दैनौँ, 120 जनाले नै काम गरेको तपाईँ हामी देख्दैनौँ। तर जब परमेश्वरले यो संसार, प्रभु येशू ख्रीष्टले यो संसारमा रहँदै गर्दाखेरि 3.5 वर्षको सेवकाईमा उहाँ 33.5 वर्षसम्म यो धरतीमा रहनुभयो। अनि उहाँले 30 वर्षदेखि 33.5 वर्ष अर्थात् 3.5 वर्षसम्म जुन उहाँले सेवकाई गर्नुभयो, त्यो सेवकाईको दौरानमा उहाँले तयार पार्नुभएको ती चेलाहरूको जीवनबाट यो शक्तिशाली काम भएको तपाईँ हामी देख्दछौँ है। यो कुरा तपाईँ हामी देख्दछौँ। अनि आज चाहिँ हामीले हेर्न लागेको महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि पेन्तिकोसको घटना पछाडि मानिसको जीवनमा कस्तो परिवर्तन आयो त, मण्डलीमा कसरी परिवर्तन आयो त, होइन? पेन्तिकोसको दिन पछाडि चाहिँ के के परिवर्तन आयो त मानिसको जीवनमा, हामी यो कुरालाई आज तपाईँ हामी हेर्दैछौँ। अनि यहाँ यूहन्ना 20 अध्यायको 19 पदमा चेलाहरू चाहिँ यहुदीहरूको डरले, मान्छेहरूको डरले चाहिँ उनीहरू लुकेर बसेका थिए। तर पहिलो कुरा तपाईँ हामी के देख्छौँ भन्दाखेरि जब पवित्र आत्मा मण्डलीमा आउनुभयो, उनीहरूको डर चाहिँ साहसमा परिवर्तन भएको छ। जब पवित्र आत्माले उनीहरू भरिए, उनीहरूभित्र भएको त्यो डर हराएर गयो। पेन्तिकोसको घटना पछाडि र अगाडिको चेलाहरूको जीवनलाई तपाईँ हामीले हेर्दछौँ भनेदेखि यो दुईवटा महत्त्वपूर्ण परिवर्तन तपाईँ हामीले देख्दछौँ कि पेन्तिकोसको दिन पछाडि, पेन्तिकोसको दिनभन्दा अगाडि, पवित्र आत्मा आउनुभन्दा अगाडि डरले जिउने ती चेलाहरू चाहिँ पेन्तिकोसको दिन पछाडि पवित्र आत्मा आउनु भइसके पछाडि उनीहरूले खुल्ला रूपमा प्रभुको बारेमा प्रचार गर्न थाले। उनीहरू कुटाइ खानको निम्ति, उनीहरू मानिसको धम्कीबाट मर्नको निम्ति उनीहरू डराएनन्, कुटाइ खानको निम्ति उनीहरू डराएनन्, होइन? मान्छेले कसैले धम्की दिँदाखेरि त्यो धम्कीबाट उनीहरू डराएनन्। प्रेरित 2:14 पदमा यही कुरा तपाईँ हामी देख्दछौँ। यहाँ प्रेरित 2:14 पददेखि तपाईँले हामीले हेर्दछौँ भनेदेखि यो यहाँ चाहिँ पत्रुसले चाहिँ एउटा भिडलाई उपदेश दिएको छ। एउटा डरले काम्ने व्यक्ति, प्रभु येशू ख्रीष्ट पक्राउ हुँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई म चिन्दिनँ भन्ने, 3 पल्ट प्रभु येशू ख्रीष्टलाई इन्कार गर्ने चेला पत्रुस तपाईँ हामीले हेर्दछौँ भनेदेखि यहाँ उसमा यति ठुलो साहस आएको छ जब पवित्र आत्मा उहाँमा आउनुभयो। उहाँ चाहिँ पत्रुस चाहिँ 11 जनासँग उभिएर चाहिँ एउटा यहाँ बोलेको कुरा तपाईँ हामी देख्दछौँ। 11 जनासँग, तर यहाँ पत्रुसले चाहिँ 11 जनासँग खडा भएर चाहिँ उच्च स्वरमा यहाँ मानिसहरूलाई सम्बोधन गरेको कुरा तपाईँ हामी देख्दछौँ। पहिलो कुरा चाहिँ के भयो त भन्दाखेरि पवित्र आत्मा आउनुभए पछाडि मानिसहरूको डर हराएर गयो, चेलाहरूको डर हराएर गयो। उनीहरूमा भएको त्यो डरभित्र कसैले मार्छ कसैले देख्छ कि भन्ने डर हराएर गयो। अनि प्रेरित 4:31 पदमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि तिनीहरूले सबैजना चाहिँ पवित्र आत्माले भरिएर साहसको साथमा परमेश्वरको वचन बोल्न लागेको कुरा तपाईँ हामी देख्दछौँ। प्रेरित 5:29 पदमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि मानिसहरूको भन्दा परमेश्वरको आज्ञा पालन गर्नु उचित हुन्छ भन्ने कुरा तपाईँ हामी त्यहाँ देख्दछौँ। यो यति ठुलो काम तपाईँ हामी देख्दछौँ कि जब पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनुभयो, त्यस पछाडि चेलाले कहिले पनि पछाडि फर्केर उनीहरूले हेरेनन्, पछाडिको जीवनलाई उनीहरूले कहिले पनि हेरेनन्, त्यो डरलाई, त्यो त्रासलाई उनीहरूले हेरेनन्। मान्छेले के भन्छ, मान्छेले हामीलाई धम्की पो दिने हो कि मार्ने हो कि हामीलाई पक्रिने हो कि जेलमा पो हालिदिने हो कि, यो कुराबाट उनीहरू डराएनन्। उनीहरूको जीवन पूर्ण रूपमा परिवर्तन भएको कुरा तपाईँ हामी देख्दछौँ।
दोस्रो कुरा तपाईँ हामीले हेर्दछौँ भनेदेखि कमजोर विश्वासबाट आत्मिक शक्तिमा उनीहरू परिवर्तन भएको कुरा तपाईँ हामी देख्दछौँ। पेन्तिकोसको दिनभन्दा अगाडि चेलाहरू के गर्ने भन्ने अन्यलमा तपाईँ हामी देख्दछौँ, होइन? बारम्बार उनीहरू असफल भएको कुरा तपाईँ हामी देख्दछौँ। तर जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनुभए पछाडि चाहिँ उनीहरूको जीवनबाट पनि त्यो चमत्कारीपूर्ण कामहरू भएको छ। आश्चर्य काम चाहिँ परमेश्वरले उनीहरूको जीवनबाट गर्नुभएको छ। अनि उनीहरू जुन आत्मिक अधिकारको साथमा प्रभु येशू ख्रीष्टले भूतहरूलाई निकाल्नुहुन्थ्यो, अनि चेलाहरूको जीवनबाट पनि त्यो काम सुरु भएको छ। यहाँ तपाईँ हामी यो कुरा मात्र देख्दैनौँ कि पवित्र आत्मा आउनुभयो अनि अन्य भाषाहरूमा बोले। अन्य भाषामा बोल्नु परमेश्वरले दिनुभएको वरदान हो, तर पवित्र आत्मा आउनुभए पछाडि यहाँ मानिसहरूले अगाडि गएर हेर्छौँ भनेदेखि चाहिँ त्यो यहाँ आज जुन संसारमा तपाईँ हामी देख्दछौँ मान्छेको जीवनमा अथवा मण्डलीमा हामीले सबैले हामी अन्य भाषा हामी बोल्दैनौँ। सबैलाई पवित्र आत्माले एउटै वरदान दिनुहुन्न, हरेकलाई आफ्नो आफ्नो वरदान दिनुहुन्छ। तर चिन्ह चाहिँ यो हो कि पवित्र आत्मा पाएको व्यक्तिको जीवन चाहिँ कस्तो छ त, होइन? उनीहरूले आफ्नो जीवनबाट कस्तो आत्माको फलहरू फलाउँदैछ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अन्य भाषामा बोल्नु ठुलो कुरा होइन, भाषामा प्रार्थना गर्नु ठुलो कुरा होइन, तर उसले अन्य भाषा बोल्दैछ, अन्य भाषामा प्रार्थना गर्दैछ, तर उसको जीवन चाहिँ परिवर्तन भएकै छैन। उसको जीवनबाट त्यो पुरानो कुराहरू एउटै पनि हटेको छैन भनेदेखि त्यो व्यक्तिले अन्य भाषा बोलेर कुनै पनि फाइदा छैन। किनकि पवित्र आत्माले चाहिँ अन्य भाषा बोल्दै गर्दाखेरि पनि अथवा उसले अन्य भाषा नबोल्दै गर्दाखेरि पनि उसको जीवनबाट चाहिँ आत्माको फलहरू, गलाती 5 अध्यायको 22-23 पदमा हामीले आत्माको फलहरू तपाईँ हामी देख्दछौँ। त्यो फलहरू चाहिँ तपाईँ हाम्रो जीवनमा हुनुपर्छ। यस कारणले गर्दाखेरि आज तपाईँ हामीले संसारमा देख्छौँ कि पवित्र अन्य भाषा नबोल्ने मान्छे चाहिँ पवित्र आत्मा पाएको होइन, तर त्यो कुरा चाहिँ बाइबलको रूपमा हामीले हेर्छौँ भने त्यो सरासर झुटो हो, सरासर झुटो तपाईँ हामी देख्दछौँ। तर त्यो व्यक्तिको जीवन चाहिँ परिवर्तन भएको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो व्यक्तिको जीवनमा परिवर्तन आएको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो, होइन? मजाले अन्य भाषा यहाँ बोलेर बोल्छ, प्रार्थना गर्छ, तर परतिर गएर मण्डलीको विरोध गर्छ, मण्डलीको छोराछोरीहरूको विरोध गर्छ, होइन? विभिन्न कुराहरू उसको जीवनमा छ, आफ्नो घरमा गएर झगडा गर्छ, विभिन्न समस्याहरू देख्छ, आफ्नो छोराछोरीसँग आफ्नो घर परिवारमा मिलाप छैन, तर उसले अन्य भाषा चाहिँ बोल्छ भनेदेखि त्यो फल होइन, त्यो एउटा वरदान परमेश्वरले दिनुभयो, तर फल चाहिँ लागेको छैन। वरदान दिनुहुन्छ परमेश्वरले, त्यो हाम्रो त्यो अरूको निम्ति हो, तर तपाईँ हामीले चाहिँ आफैमा चाहिँ फल फलाउनुपर्छ। किनकि पवित्र आत्मा जब पेन्तिकोसको दिनमा आउनुभयो, त्यो दिनदेखि चेलाहरूको जीवनमा हामीले हेर्छौँ भने पूर्ण रूपमा उनीहरू परिवर्तन भएको छ, पूर्ण रूपमा उनीहरूको जीवन नै परिवर्तन भएको छ। उनीहरूले कहिले पनि पछाडि फर्केर हेरेका छैनन्। परमेश्वरको वचनमा यसरी लेखिएको छ प्रेरितको 8 पदमा, पवित्र आत्मा तिमीहरूमा आउनु भए पछाडि के गर्नेछौ? तिमीहरूले शक्ति पाउनेछौ, यहाँ भनिएको छ। अब त्यो शक्ति के हो त, होइन? त्यो शक्ति पाए पछाडि चेलाहरूको जीवन कसरी परिवर्तन भयो भन्ने कुराबाट तपाईँ हामी त्यो शक्ति के थियो भन्ने कुरा तपाईँ हामी थाहा पाउँदछौँ। यहाँ प्रेरितको 8 पदमा यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भए पछाडि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदीमा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही हुनेछौ। हालेलुया। गवाही हुने कुरा, गवाही हामी तब हुन्छौँ हामीहरू जीवन अथवा हामी स्वयं परिवर्तन हुन्छौँ अथवा हाम्रो जीवन परिवर्तन भएको संसारले देख्दछ, होइन? तब मात्र त्यो तपाईँ हामी गवाही बन्न सक्छौँ। मान्छेको जीवन चाहिँ परिवर्तन भएको छ कि छैन महत्त्वपूर्ण कुरा हो। म अन्य भाषा बोल्छु, हामी सबैजना यहाँ भएको हामी सबै अन्य भाषा बोल्छौँ प्रायः, तर तपाईँ हामीले अन्य भाषा बोल्नु मात्र काफी छैन, तपाईँ हाम्रो जीवन पनि परिवर्तन भएको हुनुपर्छ। गलाती 5 अध्यायको मैले अगाडि नै भने मैले कि 22-23 पदको फलहरू तपाईँ हाम्रो जीवनमा हुनुपर्दछ। अनि पेन्तिकोसको दिनमा जुन पवित्र आत्मा आउनुभयो, अनि त्यो पवित्र आत्माले दिनुहुने त्यो फलहरू चाहिँ तपाईँ हाम्रो जीवनमा लाग्नु आवश्यक छ। अनि प्रेरित 3:6 पदमा के भनेको छ भन्दाखेरि यहाँ सुन र चाँदी मसँग छैन, तर जे मसँग छ त्यो म तिमीलाई दिन्छु, येशू ख्रीष्टको नाममा उठेर हिँड। हेर्नुहोस् है, एउटा आत्मिक रूपमा कमजोर भएको व्यक्तिले के भन्दैछ त यहाँ भन्दाखेरि, मसँग सुन चाँदी छैन, तर मसँग जे छ होइन म त्यो तिमीलाई दिन्छु, येशू ख्रीष्टको नाममा उठेर हिँड। आश्चर्य काम, अचम्मको काम भएको तपाईँ हामी देख्दछौँ। विश्वासमा कमजोर भएको व्यक्तिहरू आत्मिक रूपमा उनीहरू परिवर्तन भएको देख्दछौँ। आत्मिक शक्ति उनीहरूको जीवन आएको कुराहरू तपाईँ हामी देख्दछौँ। मर्कुस 16 अध्यायको हामीले 17-18 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो वचनहरू चेलाहरूको जीवन आएको तपाईँ हामी देख्दछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तेस्रो नम्बरमा के देख्छौँ भन्दाखेरि विभाजनबाट चाहिँ एकतामा परिवर्तन भएको छ। जब पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, उहाँले चाहिँ विभाजनबाट मानिसहरूलाई एकतामा परिणत गर्नुभयो, होइन, मण्डलीलाई एकतामा परिणत गर्नुभयो। तपाईँ हामीलाई थाहा छ लुका 22 अध्यायको 24 पद तपाईँ हामी देख्दछौँ कि त्यहाँ उनीहरूको बिचमा, चेलाहरूको बिचमा पनि वादविवाद भएको छ, को ठुलो हुने को सानो हुने भन्ने कुराहरूमा वादविवाद भएको देख्दछौँ। तर जब पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, उनीहरूमा त्यो कुरा रहेन। अब प्रेरित 2:44 पदमा के लेखेको छ त? विश्वास गर्नेहरू सबै एकसाथमा भेला हुन्थे, होइन? सबैजनाले भेला हुन्थे विश्वास गर्नेहरू। अनि यस कारणले तपाईँ हामी के देख्छौँ भनेदेखि पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, उहाँ आउनु भइसकेको पछाडि चाहिँ आत्मा ती विवादहरूलाई हटाएर चाहिँ के गर्नुभयो? एकता उहाँले स्थापना गर्नुभयो। अनि यति मात्र होइन, भजन सङ्ग्रह 133 को 1 पदमा लेखिएको वचन पनि पुरा भएको तपाईँ हामी देख्दछौँ। भजन सङ्ग्रह 133 को 1 पदमा यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा विभिन्न किसिमको परिस्थितिहरू भए तापनि, जस्तो सुकै अवस्थाबाट तपाईँ हामी जाँदै गर्दा पनि पवित्र आत्माले तपाईँ हामीलाई एकतामा रहेर उहाँको आराधना गर्न निम्ति बोलाउनुहुन्छ, होइन? अब पेन्तिकोसको घटनाभन्दा अगाडि चेलाहरूले पवित्र आत्मा पाउनुभन्दा अगाडि तपाईँ हामीले हेर्दछौँ भनेदेखि उनीहरू बिचमा घमण्ड आएको छ, को ठुलो हुने को सानो हुने, होइन? त्यहाँ कुरा तपाईँ हामी देख्दछौँ। तर पवित्र आत्माले चाहिँ घमण्डलाई हटाउनुहुन्छ, उहाँले प्रेमलाई ल्याउनुहुन्छ अनि एकता चाहिँ उहाँले निर्माण गर्नुहुन्छ। चौथो कुरा तपाईँ हामीले हेर्छौँ भनेदेखि पेन्तिकोसको जुन घटना घट्यो त्यो घटनाले अर्को महत्त्वपूर्ण कुरा के लिएर आयो भन्दाखेरि त एउटा चुपचाप बस्ने, मौनमा बस्ने व्यक्तिहरूलाई चाहिँ सुसमाचारको निम्तिलाई चाहिँ परमेश्वरले परिवर्तन गर्नुभयो। ती व्यक्तिहरूलाई सुसमाचारको निम्ति उहाँले परिवर्तन गर्नुभयो। पेन्तिकोसको घटनाभन्दा अगाडि त चेलाहरू, मैले तपाईँलाई भने कोठामा स्पष्ट रूपमा वचनमा लेखिएको छ, उनीहरू कोठामा बसेर चाहिँ उनीहरू के गर्छ, डरको साथमा चाहिँ प्रार्थनाहरू गर्थे, कसैले देख्छ कि कसैले च्याउँछ कि भनेर, होइन, कसैले हामीलाई आएर पक्रिने पो हो कि जेलमा पो हालिदिने हो कि भन्ने थियो। तर जब पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, त्यो सबै उनीहरूको जीवनमाबाट हटेर गयो। मत्ती 28:19 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो वचन चाहिँ उनीहरूको जीवनबाट काम हुन थाल्यो। त्यो वचन चाहिँ चेलाहरूको जीवनमा जीवित भएर आयो, होइन? अनि त्यही कारणले गर्दा नै आज तपाईँ हामीले पनि पेन्तिकोसको दिनमा घटेको त्यो घटना जुन थियो, त्यो घटनाले तपाईँ हाम्रो जीवन पनि परिवर्तन गरेको छ। पेन्तिकोसको दिन आउनुभएको पवित्र आत्मा आज तपाईँ हाम्रो साथ हुनुहुन्छ। उहाँले कसैलाई पनि उहाँले यो संसारलाई छोडेर उहाँले जानुभएको छैन। उहाँले ख्रीष्टको मण्डलीमा भइकन ख्रीष्टमा भएका हरेक व्यक्तिहरूलाई उहाँले के गरिरहनु भएको छ, हरेक मण्डलीमा भएका मानिसहरूलाई उहाँले परिवर्तन गरिरहनु भएको छ। हामी हरेकको जीवनबाट उहाँले काम गरिरहनु भएको छ। उनै पवित्र आत्माले तपाईँ हामीलाई विभिन्न किसिमको वरदानहरू दिनुभएको छ, विभिन्न किसिमको सेवाहरू हामीलाई दिनुभएको छ। अनि त्यही अनुसार तपाईँ हामीले आज यो संसारमा काम गर्दै गएको कुरा गर्दै गइरहेका छौँ। यहाँ प्रेरित 8:4 पदमा हामीले हेर्दछौँ भनेदेखि छरिएका व्यक्तिहरूले चाहिँ ठाउँ ठाउँमा गएर उनीहरूले वचन प्रचार गरेको छ, होइन? उनीहरू बोल्न थालेको छ। रोमी 1:16 पदमा पावलले स्वयं भनेको कुरा छ कि म सुसमाचारदेखि लाज मान्दिनँ, किनकि प्रेरित पावल पनि पवित्र आत्माले पूर्ण रूपमा भरिएका थिए भन्ने कुरा तपाईँ हामीलाई स्पष्ट रूपमा हामी थाहा पाउँदछौँ, तपाईँ हामीलाई थाहा छ। अनि दोस्रो तिमोथीको 4:2 पदमा यसरी लेखिएको छ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक भनेर पावलले तिमोथीलाई यो आदेश दिएको छ। यो महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा वचन प्रचार गर्नु, जस्तो सुकै समय पनि तत्पर रहनु। तेस्रो कुरा अर्ती दिनु, चौथो कुरा हप्काउनु, अनि पाँचौँ कुरा यहाँ उत्साह दिनु, अनि छैटौँ कुरा धैर्यमा रहनु र सातौँ कुरा चाहिँ शिक्षा दिने कुरा। यो कुराहरूमा नचुक भनेर पावलले तिमोथीलाई, आफ्नो चेलालाई आदेश दिँदैछन्। तिमोथीलाई मात्र होइन, आज परमेश्वरले तपाईँ हामीलाई पनि त्यही आदेश दिनुभएको छ। हामी किनकि त्यही पवित्र आत्माद्वारा, उहाँद्वारा नै आज तपाईँ हामी पनि भरिएका छौँ। अनि जुन आदेश यहाँ तिमोथीलाई पावलले दिँदैछ, वचन प्रचार गर्नको निम्ति, अनि जस्तो सुकै समयमा पनि तत्पर रहनुको निम्ति, अर्ती दिनको निम्ति, हप्काउनको निम्ति, उत्साह दिनको निम्ति, धैर्यतामा काम गर्नको निम्ति, शिक्षा दिने कुराहरूमा, यी कुनै पनि कुरामा नचुक पावलले भन्छ। यस कारणले गर्दाखेरि पेन्तिकोसको दिनको घटनाले चाहिँ सम्पूर्ण मण्डली इतिहासलाई नै परिवर्तन गरेको छ, सम्पूर्ण व्यक्तिहरूको जीवनलाई नै परिवर्तन गरेको छ। किनकि पवित्र आत्माले भरिएको व्यक्ति चाहिँ कहिले पनि चुप लागेर बस्न सक्दैन, होइन? हरेक कुराहरू बोल्नको निम्ति ऊ कहिले पनि पछाडि हट्दैन। अनि पाँचौँ कुरा तपाईँ हामीले हेर्दछौँ भनेदेखि पेन्तिकोसको दिनमा जुन घटेको घटना छ, अनि जुन पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, त्यो घटनालाई तपाईँ हामीले हेर्दछौँ भनेदेखि आत्मिक मृत्युमा भएको अथवा आत्मामा मरेको होइन, शिक्षाहरू सबै पाएको थियो चेलाहरूले, तर पनि आत्मिक रूपमा उनीहरू कमजोर थियो। आत्मिक रूपमा कमजोर भएको, अर्थात् अर्को शब्दमा हामीले हेर्ने भनेदेखि आत्मिक रूपमा उनीहरू मरेको थियो, तर पवित्र आत्मा आउनु भए पछाडि उनीहरू जीवित भएर उठे, होइन? उनीहरूको जीवन परिवर्तन भयो, मण्डलीमा परिवर्तन आयो, व्यक्तिमा परिवर्तन आएको कुरा तपाईँ हामी देख्दछौँ। प्रेरित 2:41 पदमा हामीले हेर्छौँ भनेदेखि यहाँ चाहिँ एकै दिनमा 3000 व्यक्तिले चाहिँ के गरेको छ, यहाँ बत्तिसमा लिएको तपाईँ हामी देख्दछौँ। यहाँ प्रेरित 2 अध्यायको 41 पदमा, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बत्तिसमा लिए र त्यसै दिन प्राय 3000 मानिस तिनीहरूको सङ्ख्यामा थपिए। यो ठुलो मानिसहरू चाहिँ सङ्ख्यामा ख्रिस्टमा विश्वास गर्नेहरू थपिएको तपाईँ हामी देख्दछौँ। एउटा प्रेरित पत्रुसको प्रचारको कारणले गर्दा, एउटा डरमा लुकेर बस्ने व्यक्तिको प्रचार चाहिँ पवित्र आत्मा उसमा आउनुभए पछाडि पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनुभयो अनि उनको जीवन चाहिँ परिवर्तन पूर्ण रूपमा भएको तपाईँ हामी देख्दछौँ। एउटा डरमा जिउने, डरमा लुकेर बस्ने प्रेरित पत्रुस चाहिँ यहाँ हजारौँ मानिसको अगाडि उभिएर एउटा भिडलाई सम्बोधन गर्ने, भिडलाई सम्बोधन गर्ने मात्र होइन, तर उनले भनेको वचनलाई मानिसहरूले विश्वास गरेको छ। यस कारणले गर्दाखेरि यहाँ 3000 जना एकै दिनमा चाहिँ के गरेको छ त, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू मण्डलीमा थपिएको तपाईँ हामी देख्दछौँ। यहाँ अर्को कुरा प्रेरित 2:47 पदमा पनि यही कुरा देख्दछौँ कि प्रभुले चाहिँ दिनौँ उद्धार पाउनेहरूलाई चाहिँ उहाँले मण्डलीमा थप्दै लानुभएको। यस कारणले गर्दाखेरि पवित्र आत्माले भरिएको मण्डली अथवा पवित्र आत्माको फलले भरिएको मण्डली चाहिँ सधैँ जीवित हुन्छ अनि त्यो चाहिँ बढ्छ अनि त्यसले फल फलाउन निम्ति कहिले पनि चुक्दैन। आज तपाईँ हामी कहिले पनि हामीले फल फलाउन निम्ति तपाईँ हामी चुक्नु हुँदैन, किनकि तपाईँ हामी चाहिँ पवित्र आत्माले भरिएका छौँ। तर पवित्र आत्माले भरिएका छौँ त हामी भन्छौँ, तर हाम्रो जीवनै परिवर्तन भएको छैन भनेदेखि यो पेन्तिकोसको घटनालाई तपाईँ हामीले हेर्नुपर्ने हुन्छ, सम्झना गर्नुपर्ने हुन्छ। किनकि पेन्तिकोसको दिनमा चाहिँ के भएको थियो त, हामी खालि पवित्र आत्मा आउनुभयो, अन्य भाषाहरूमा बोल्यो होइन, मानिसहरू लडे, यो छैन। बाइबलमा मानिसहरू लडे भन्ने कुरा कहीँ पनि लेखिएको छैन। पेन्तिकोसको दिनमा आइसक्ने भए पछाडि चाहिँ मानिसहरू चाहिँ परिवर्तन भएको कुरा चाहिँ लेखिएको छ, होइन? अन्य भाषा बोलेका छन् अनि मानिसहरू चाहिँ सम्पूर्ण रूपले उनीहरू परिवर्तन भएको तपाईँ हामी देख्दछौँ। तर लड्यो भन्ने कुरा कहीँ पनि लेखिएको छ। अब लड्ने कुराहरू कहाँबाट आयो, कसो आयो थाहा छैन, किनकि पवित्र आत्माले जो पनि काम गर्न सक्नुहुन्छ, हामी त्यसको विरोधमा कहिले पनि बोल्नु पनि हुँदैन। तर हामीले सधैँ कुरा यो चाहिँ ध्यान दिनुपर्छ, मैले चाहिँ पवित्र आत्माको फल फलाएको छु कि छुइनँ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्नुपर्छ। दिनौँ ध्यान दिने कुरा चाहिँ तपाईँ हाम्रो त्यही नै हो, फल चाहिँ तपाईँ हाम्रो जीवनमा लाग्नुपर्छ। छैटौँ कुरा चाहिँ तपाईँ हामी के देख्छौँ त यहाँ भन्दाखेरि, एउटा स्वार्थले भरिएको मानिसहरू चाहिँ के भएको छ भन्दाखेरि प्रेम र सेवामा परिवर्तन भएको कुरा तपाईँ हामी देख्दछौँ। प्रेरित 2:45 पद म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। प्रेरित 2:45 पदमा यसरी लेखिएको छ, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। यहाँ के भनेको छ त भन्दाखेरि, जब पवित्र आत्मा मण्डलीमा आउनुभयो नि, जब पेन्तिकोसको दिन घटना घट्यो, त्यो घटनाले चाहिँ यति ठुलो परिवर्तन लिएको छ, यति ठुलो परिवर्तन लिएको छ, मान्छेको स्वार्थहरू हराएर गएको छ। आज तपाईँ हामीले पवित्र आत्मा पाएको छौँ भनेर हामी भन्छौँ, तर हामी आफ्नै स्वार्थ मात्र पुरा गर्छौँ, अर्काको भलाइ हामी चाहँदैनौँ भनेदेखि चाहिँ वास्तवमा तपाईँ हामीमा पवित्र आत्मा फल नै लागेको छैन। यो कुरा चाहिँ तपाईँ हामीले हेर्नुपर्छ। पवित्र आत्मा, पवित्र आत्मा मात्रै भनेर तपाईँ हामीलाई कहिले पनि फाइदा हुँदैन। तपाईँ हामी धैर्य छौँ कि छैनौँ, तपाईँ हामीमा नम्रता छ कि छैन, तपाईँ हामीमा प्रेम छ कि छैन, तपाईँ हामीमा एकता छ कि छैन, होइन? तपाईँ हामी कि प्रार्थना मात्रै गर्छौँ, होइन, कि अन्य भाषा मात्रै बोल्छौँ, कि वचन मात्रै पढ्छौँ, यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यी सबै कुराहरू गर्न जरुरी छ, तर तपाईँ हाम्रो जीवन परिवर्तन हुन्छ सबैभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। पवित्र आत्माको वरदान तपाईँ हामीलाई परमेश्वरले अरूको सेवा गर्नको निम्ति दिनुभएको, त्यो तपाईँ हाम्रो निम्ति होइन, त्यो आफ्नो निम्ति होइन। तर जब तपाईँ हामीलाई पवित्र आत्माले वरदानहरू दिनुहुन्छ, त्यो चाहिँ अरूको निम्ति प्रयोग गर्नको निम्ति, मण्डलीमा प्रयोग गर्नको निम्ति परमेश्वरले दिनुहुन्छ, तर फल चाहिँ तपाईँ हाम्रो निम्ति हो। यदि फल छैन, वरदान मात्रै छ भनेदेखि केही पनि फाइदा हुँदैन। रुख त छ तर फलै छैन, के गर्नु होइन? जति नै फस्टाएको भए पनि त्यो रुख त के गर्नु, एउटा काटेर फ्याँकिदिनु बाहेक केही पनि हुँदैन। प्रभु येशू ख्रीष्टले पनि त्यो गर्नुभएको छ। प्रभु येशू ख्रीष्टको जीवनबाट त्यो उहाँले उदाहरण दिनुभएको छ। फल नलाग्ने रुखलाई के गर्नुभएको छ? काटेर फ्याँकिदियो भनेर भन्नुभएको छ। तर प्रतीक्षा परमेश्वरले गर्नुहुन्छ कि तपाईँ हाम्रो जीवन पनि फल राखेको। तपाईँ हामीले आफ्नै बारीहरूतिर पनि हामीले लगाएको सागसब्जीले फल दिएन भने अथवा कुनै पनि रुखले फल दिएन भने हामी त्यसले निकालेर फ्याँकिदिन्छौँ, होइन? हाम्रो बारीहरूमा आउने घाँसहरू जसले चाहिँ अरू फल दिने रुखहरूलाई चाहिँ हाम्रो सागसब्जीहरूलाई बिगार्छ भने त्यो कुरालाई हामी जरैसम्म निकालेर फ्याँकिदिन्छौँ, होइन? तपाईँ हामीले खेतबारीमा काम गरिरहेको छौँ, म पनि जरैसँग निकालेर फ्याँक्दैछु, होइन? त्यस्तो जरैसँग हामी निकालेर फ्याँकिदिन्छौँ, तर फल फल्ने रुखलाई चाहिँ तपाईँ हामीले के गर्छौँ? सम्हालेर राख्छौँ। त्यसै गर्दाखेरि परमेश्वरले पनि फल फलाउने रुखलाई चाहिँ सम्हालेर राख्नुहुन्छ, फल नफलाउने रुखलाई चाहिँ उहाँले काटेर फ्याँकिदिनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामी होसियारी हुनुपर्छ। पेन्तिकोसको दिनमा जुन घटना घटेको थियो त्यो घटनाको कारण चाहिँ आज तपाईँ हामी छौँ। अनि त्यो घटनामा जुन परिवर्तन आएको थियो चेलाहरूको जीवनमा, त्यो परिवर्तन तपाईँ हाम्रो जीवनमा पनि आउनु आवश्यक छ। यहाँ यो कुरा तपाईँ हामी देख्दछौँ। यहाँ अर्को महत्त्वपूर्ण कुरा तपाईँ हामी के देख्छौँ त भन्दाखेरि पुरानो करारमा तपाईँ हामीले गएर हेऱ्यौँ भनेदेखि मान्छेहरू चाहिँ एउटा व्यवस्थाको नियममा बाँधिएको थियो, होइन? व्यवस्थाभित्र थियो उनीहरू, अनि व्यवस्थाको नियमहरू पालन गर्नु पर्थ्यो। अनि त्यो नियमहरू पालन गरेन भनेदेखि विभिन्न किसिमको त्यहाँ परमेश्वरले के गर्नुभएको छ, दण्डहरू पनि परमेश्वरले तोकिदिनु भएको छ, विभिन्न सजाहरू राखिदिनु भएको छ, विभिन्न क्राइटेरियाहरू परमेश्वरले राखिदिनु भएको छ। तर जब पवित्र आत्मा परमेश्वर मण्डलीमा आउनुभयो, उहाँले त्यो नियमको धर्मबाट चाहिँ आत्माको सम्बन्धमा उहाँले परिवर्तन गरिदिनु भयो। सातौँ कुरा चाहिँ के हो त भन्दाखेरि नियमको धर्मबाट अथवा व्यवस्थाको नियमबाट अथवा एउटा धर्मबाट चाहिँ उहाँले के गरिदिनु भयो, आत्माको सम्बन्धमा। अर्थात् तपाईँ हामीलाई चाहिँ पवित्र आत्मा आउनु भइसके पछाडि परमेश्वरले आत्मासँग सम्बन्ध राख्ने अर्थात् परमेश्वरसँग सम्बन्ध राख्ने उहाँले हामीलाई बनाउनु भएको छ, हामीलाई परिवर्तन गरिदिनु भएको छ। पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनुभयो, उहाँ हामीसँगै बास गर्न निम्ति, मानिसहरूको बिचमा नै बास गर्न निम्ति उहाँ आउनुभयो। उहाँ फर्केर जानु भएन। उहाँ आज तपाईँ हाम्रो माझमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ यस घडी पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। पहिलो कोरिन्थी 3:16 पदमा पावलले स्पष्ट रूपमा भन्छ कि तिमीहरू चाहिँ के हो त, पवित्र आत्माको मन्दिर हो। आज तपाईँ हामी पवित्र आत्माको मन्दिर हो। पुरानो करारमा हामीले हेर्दछौँ भनेदेखि स्वयं येशू ख्रीष्टको समयमा पनि मन्दिर थियो। त्यो मन्दिरमा यहुदीहरू चाहिँ के गर्थे त, आराधना गर्न जान्थे। आज तपाईँ हामी आराधना गर्नको निम्ति त्यो मन्दिरमा जानु पर्दैन, किनकि पवित्र आत्माको मन्दिर स्वयं हामी नै हो। ठुलो परिवर्तन तपाईँ हामी देख्दछौँ। पुरानो करार र नयाँ करारको बिचमा यो ठुलो अन्तर तपाईँ हामी देख्दछौँ। आज तपाईँ हामीले मन्दिर खोज्नु पर्दैन। आज तपाईँ हामी जुन ठाउँमा खडा छौँ त्यही ठाउँमा उठेर हामी प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले त्यहाँ आफ्नो उपस्थिति दिनुहुन्छ। परमेश्वर तपाईँ हामीसँग बोल्नुहुन्छ, किनकि पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँ हाम्रै साथमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा तपाईँ हामी देख्दछौँ। म अन्त्यमा तपाईँहरूलाई यही कुरा म भन्न चाहन्छु कि पेन्तिकोसको दिनमा जुन पवित्र आत्माको आगमन मण्डलीमा भयो, त्यो मण्डलीले ल्याएको ठुलो परिवर्तन चाहिँ आज तपाईँ हाम्रो जीवनमा पनि देख्नुपर्छ। त्यो ठुलो परिवर्तन छ। अनि त्यो परिवर्तन नै आज तपाईँ हाम्रो जीवनमा आएको छैन भनेदेखि तपाईँ हामीले होसियार हुनुपर्ने कुराहरू छ। पेन्तिकोसको दिनमा आएको मुख्य परिवर्तन, डराएका चेलाहरू साथमा परिवर्तन कुरा र तपाईँ हामीले हेऱ्यौँ। अनि कमजोरी व्यक्तिहरू शक्तिशाली भएको कुरा हामी देख्यौँ। विभाजनबाट एकतामा भएको कुरा तपाईँ हामीले हेऱ्यौँ। चुप लागेर मौनमा बस्नेहरू प्रभुको प्रचार गर्ने, प्रभुको सुसमाचार प्रचार गर्ने उनीहरू भएको तपाईँ हामी देख्दछौँ। मृत अवस्थामा सबै ज्ञान बुद्धि सबै भए तापनि मृत अवस्थामा नै रहेको त्यो व्यक्तिहरू पनि जीवित मण्डली भएको कुरा हामी देख्दछौँ। हामी आत्मिकमा कहिले पनि हामी मराउँदैन। अनि यहाँ चाहिँ एउटा चेलाहरूको जीवन पनि त्यस्तै देख्छौँ, किनकि चेलाहरू पनि पहिले चुप लागेर बसे त, हामी चेलाहरू त हो, वचन त सुनेको थियो प्रभु येशू ख्रीष्टबाट उनीहरूले पनि, तर उनीहरूले चाहिँ उनीहरूको जीवनबाट त्यस्तो कामहरू भएको थिएन। तर जब पवित्र आत्मा उनीहरूले पाए, उनीहरू पूर्ण रूपमा परिवर्तन भएको कुरा तपाईँ हामी देख्दछौँ। उनीहरू जीवित भए, एउटा जीवित भन्नु स्वार्थबाट प्रेममा परिवर्तन भएको कुरा तपाईँ हामी देख्दछौँ। नियमको अथवा धर्मबाट चाहिँ आत्माको सम्बन्धमा आएको कुरा तपाईँ हामी देख्दछौँ। अनि एउटा त्यो समय हामीले हेर्छौँ त एउटा सीमित ठाउँमा प्रभु येशू ख्रीष्टले काम गर्नुभएको थियो, तर पवित्र आत्मा मण्डलीमा आउनु भए पछाडि पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, त्योदेखि पछाडिको मण्डली हेर्छौँ भनेदेखि विश्वव्यापी मण्डली भएको कुरा हामी देख्दछौँ। एउटा सीमित ठाउँबाट संसारभरि विश्वभरि मण्डली फैलिएको कुरा तपाईँ हामी देख्दछौँ। पावलले यहाँ दोस्रो कोरिन्थी 5:17 पदमा भनेका छन् कि यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो। आज तपाईँ हामी नयाँ सृष्टि हौँ। पवित्र आत्माले तपाईँ हामीलाई नयाँ बनाउनु भएको छ, होइन? पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि पुरानो सबै कुराहरूलाई त्यागेर तपाईँ हामीले पनि नयाँ मार्गमा, सत्यतामा परमेश्वरले देखाउनु भएको बाटोमा आज तपाईँ हामी हिँड्दैछौँ। अनि हामीले हाम्रो जीवनलाई नै हामीले हेर्नुपर्ने हुन्छ, अर्काको जीवनलाई होइन, तर हामीले चाहिँ आफ्नो जीवनलाई पहिले हेर्नुपर्ने हुन्छ। किनभने रोमी 8:14 पदमा स्पष्ट रूपमा पावलले लेखेका छन्, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हो। आज तपाईँ हामीलाई परमेश्वरको आत्माले डोर्याउनु भएको छ कि संसारको आत्माले डोर्याइरहेको छ कि अर्कै आत्माले डोर्याइरहेको छ, तपाईँ हामीले आफैले आफैलाई ध्यान दिनुपर्ने हुन्छ। किनकि जकरिया 4:6 पदमा जकरियाले यसरी लेखेका छन् कि न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन।